हेलो दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। यतिखेर हामी जनयुद्धको इपिसेन्टर मानिने थबाङमा छौँ। थबाङको पनि वीर बलभद्र नमुना माध्यमिक विद्यालयको यो प्राङ्गणमा छौँ। विशेष गरी आज हामी यो विद्यालयको भौतिक संरचनाको विषयमा केही दृश्यहरू कैद गर्ने जमर्को गरिरहेका छौँ। विद्यालय सञ्चालन गर्दाखेरि भौतिक पाटो पनि निकै महत्त्वपूर्ण विषय हो। यसको व्यवस्थापकीय पक्षले शैक्षिक सुधारमा एउटा भूमिका निर्वाह गर्ने भएको हुनाले हामी यहाँको भौतिक संरचना कसरी बनेका छन्, त्यो भौतिक संरचना बन्दै गर्दाखेरिका समस्या, चुनौती र सम्भावनाहरूको विषयमा पनि हामी यहाँ तपाईँहरूको समक्षमा राख्नेछौँ। हामीसँग यतिखेर लामो समयसम्म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको भूमिका निर्वाह गर्नुभयो। मलाई लाग्छ 3 या 4 कार्यकाल हुनु हो जस्तो लाग्छ। अजय घरती मगर हुनुहुन्छ र युवा प्रधानाध्यापक, एकदम डाइनामिक टिचरको रूपमा मैले बुझिरहेको छु, प्रशासकको रूपमा मैले बुझिरहेको छु, कुलबहादुर ओली चाहिँ हामीसँग हुनुहुन्छ। उहाँसँगै हामी यहाँको सबै भौतिक संरचनाहरूको अवलोकन गर्नेछौँ। यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ नि?
हजुर
ठिक छ।
अजय सर, तपाईँको कार्यकाल पनि सकिएको छ, अर्को नयाँ विवेचक पनि चयन भएको छ।
हजुर।
तपाईँ कार्यकालको अवधि बताइदिनुहोस् त, कति वर्ष काम गर्नुभयो?
म 11 वर्ष जति
11 वर्ष चाहिँ काम गर्नुभयो यो विद्यालय व्यवस्थापन समितिमा।
काम गरेँ, 4 कार्यकाल। हजुर हजुर।
हाम्रो हेड सरले
मेरो चाहिँ हेड सरको दोस्रो कार्यकाल हो यो। म यो विद्यालयमा हेड सर भएको 10 वर्ष हुन लाग्यो।
दोस्रो कार्यकाल, हजुर 10 वर्ष हुन लाग्यो।
यो विद्यालयमा चाहिँ शिक्षकको रूपमा कार्यरत भएको चाहिँ 12 वर्ष।
झन्डै झन्डै तपाईँहरू सँगसँगै जोडिनु भएको छ जस्तो लाग्यो होइन?
हो
11 वर्ष तपाईँले नै उहाँलाई 1 वर्ष बढी तपाईँ मतलब कार्यकाल रनिङ हुँदै गर्दाखेरि उहाँ चाहिँ आउनुभयो
लगभग सँगसँगै। म 1 वर्ष बढी हो।
हो
हो,
होइन?
हो।
अरू बाँकी चाहिँ अब यहाँको विषयमा हामी हिँड्दै गर्नेछौँ, गफ गर्दै गर्नेछौँ, यहाँको संरचना सबै देखाउनेछौँ। हामी जान्छौँ, भिजिट गर्छौँ होइन?
हस्।
ल
हामी बाल विकासको क्षेत्रबाट जाऊँ है।
ल, हामी चिल्ड्रेन पार्कमा आएका छौँ। यतिखेर यहाँनिर चाहिँ सानो पार्क निर्माण गरिएको रहेछ। यो पार्कमा निर्माण कहिले कहिले गर्नुभयो खास अजय सर?
2 वर्ष भयो होइन सर?
2 वर्ष भयो,
यो
2 वर्ष।
2 वर्ष भयो होइन?
2 वर्ष।
यो दाताहरूबाट अथवा विद्यालयको लगानीबाट के छ हेर सर?
यो चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट हामीलाई यो बालमैत्री विद्यालयको कार्यक्रम भनेर 5 लाखको कार्यक्रम परेको थियो।
ए
अनि त्यसबाट चाहिँ हामीले चिल्ड्रेन पार्क र त्यसपछि कक्षा कोठाको चाहिँ व्यवस्थापन।
व्यवस्थापन भयो होइन?
हजुर।
ल ठिक छ, अब हामी यहाँ जान्छौँ। दर्शक पनि यो हाम्रो नर्सरी रुम, खास गरी बच्चाहरूलाई पढ्नको लागि अहिले यो पछिल्लो समय बेन्चहरूलाई हटाएर चाहिँ बस्ने जो कार्पेटको बसाइको व्यवस्था गरिएको छ विद्यार्थीहरूका लागि। यो अभ्यास चाहिँ यहाँ पनि हामीले देखेका छौँ। कतिजना जति विद्यार्थी हुनुहुन्छ सर हामीसँग यहाँ?
अब नर्सरीमा हाम्रो झन्डै झन्डै 55 जना जति विद्यार्थीहरू छ।
55जना विद्यार्थी छन्।
यो क्लासमा चाहिँ 28-29 जना विद्यार्थीहरू बस्छ।
कतिवटा रुम छ?
दुईवटा सेक्सन छ नर्सरी, दुईवटा सेक्सन छ।
दुईवटा सेक्सन। ए
55-56 जना विद्यार्थीहरू छन्।
बाल विकासमा दरबन्दी कति छ? एउटा,
बाल विकासमा चाहिँ नेपाल सरकारको अनुदान चाहिँ 2वटा हो।
दुईवटा,
त्यसपछि हामीले 4वटा चाहिँ आन्तरिक स्रोतबाट व्यवस्थापन गरेका छौँ, 4जना चाहिँ।
चारवटा आन्तरिक स्रोतबाट। ए ए ए ए ए ए
अनि यो विशेष गरी यो नर्सरी क्लासकै लागि भनेर हामीले एकजना आया बच्चाहरूको केयरिङको लागि आया भनेर चाहिँ एउटा दरबन्दी हो छुट्टै एउटा दरबन्दी
आया भनेर छुट्टी राख्नु भएको छ
दायाँमा
दाइ आमा।
आयामा बच्चा बच्चीहरूलाई चाहिँ यसो टोयलेट लग्ने, त्यसपछि चाहिँ कपालहरू कोरिदिने, नङहरू काटिदिने।
ए अझै सर पनि यता नजिक आउनु। अनि अर्को कुरा, यो बाल विकासलाई मात्रै चाहिँ केयरिङ गर्ने टिचर र आया लगायतको कतिजनाको शक्ति छ, जनशक्ति?
हाम्रो जनशक्ति चाहिँ खास गरी 6 जना चाहिँ टिचर हो, 6 जना चाहिँ टिचर हुने अनि एकजना आया भनेर भने हो। अहिले एउटा दरबन्दी चाहिँ खाली छ। अहिले 5 जना टिचर र एकजना आया, 6 जना बाल विकासमा नर्सरी र केजी गरेर 6 जनाको टिम छ।
एउटा बाल विकासमा त्यत्रो जनशक्ति छ यहाँ, निकै राम्रो। र यो इङ्ग्लिस मिडियम होइन?
इङ्ग्लिस मिडियम हो।
इङ्ग्लिस मिडियम हुन्छ यहाँ। बच्चाहरूलाई चाहिँ यहाँसम्म ल्याउनको लागि, पुर्याउनको लागि अभिभावकको भूमिका कस्तो छ यहाँ?
एकदम अब अभिभावकको सहयोग साथ बिना त अब विद्यालयलाई यहाँसम्म ल्याउन सम्भवै छैन, किनभने अभिभावकले विद्यालयलाई विश्वास गरेको आधारमा नै उहाँहरूले विद्यालयप्रति देखाउनु भएको अपनत्व होइन, त्यसपछि उहाँहरूले चाहिँ यो सबै व्यवस्थापनको लागि गर्नुभएको कन्ट्रिब्युसन हुन्छ। विशेष गरेर आर्थिक स्रोतको व्यवस्थापनको सन्दर्भमा अभिभावकको भूमिका त अत्याधिक छ नै हाम्रो विद्यालयको सन्दर्भमा।
ए ल ठिक छ। अर्को कोठा हेर्छौँ हामी। यो यस्तो खालको जो व्यवस्थापन छ नि यो बेन्च रहितको कति कक्षासम्म चाहिँ?
हजुर, हाम्रो वान क्लासमा 6वटा कोठामा चाहिँ यस्तो व्यवस्थापन छ।
वान क्लाससम्म छ,
प्रत्येक क्लासमा चाहिँ सेक्सन छ, नर्सरीमा 2वटा, केजीमा 2वटा र वानमा पनि 2वटा भयो भने 6वटा कोठामा चाहिँ हामीले अहिले यस्तो व्यवस्थापन गरेका छौँ।
6वटा कोठामा। ए ए ए चारवटा हुनुपर्ने होइन र?
होइन, वानमा पनि भयो हुनाले 6वटा।
वानमा पनि छ।
ए तपाईँको यो पछि के छ? नर्सरी पछि
यो केजी
यसपछि केजी छ, त्यसपछि वानसम्म चाहिँ हामीले यो प्रकारको डेकोरेसन छ।
केजी। ए अच्छा, केजी पनि छ यहाँ, 3वटा क्लास छ होइन त?
हो
एक क्लास अपग्रेड गर्नको लागि 2वटा क्लास चाहिँ पार गर्नुपर्ने भयो यहाँ
दुईवटा क्लास।
हो हो, वानमा पुग्नको लागि 2टा क्लास।
होइन, वानमा पुग्नको लागि। ल ल ठिक छ। दैनिक कार्यतालिका, विद्यार्थी आचार संहिता पनि राखिएको छ यहाँ, विद्यालय पालना गर्नुपर्ने नियमको विषयमा छ यहाँ होइन, यावत कुराहरू छन्
यसमा बच्चाले आफै लेख्छन् तल बोर्ड मार्कर प्र्याक्टिस
यसमा। ए यहाँ आफै प्र्याक्टिसको लागि यहाँ चाहिँ बोर्ड
अनि यो चाहिँ अलिकति
आफै।
राखिएको छ।
नयाँ हो, बच्चाहरूले भित्तामा लेख्ने त्यो समस्या नहोस् भनेर बरु बोर्डमै लेखौँ भनेर पुरै
बालमैत्री चाहिँ धाराहरूको व्यवस्था गरिएको यसैबाट गर्नुभयो सरले होइन?
यो यसैपाटि गरेको।
यसैबाट।
यो झारो, यो टोइलेट, यो हात,
यो चाहिँ बाल विकासको लागि स्पेसली उहाँहरूको लागि मात्रै, यो
यो सानो कक्षा नर्सरी केजीको लागि मात्रै, शौचालय पनि उहाँहरूको लागि मात्रै हो, अनि धारा पनि, अनि यो पार्क पनि उहाँहरूको लागि मात्रै हो।
मात्रै। हामी जाँदैछौँ केजीमा अब।
यो पनि नर्सरी हो।
यो पनि नर्सरी हो, सेक्सन अर्को।
होइन कि यो केजी हो, यो केजी हो, सेक्सन उता छ, नर्सरीको उता छ, यो केजी चाहिँ हो।
ए यो केजीको, ल यो केजीको चाहिँ यो पनि
यो करिब करिब डेकोरेसन उस्तै प्रकारको छ।
यो क्लासमा नयाँ त्यस्तो प्रयोगात्मक हिसाबले केही त्यस्तो छ सर हामीले हेर्न पर्ने नयाँ अभ्यास केही छ? एउटा त बोर्ड भइहाल्यो, यहाँ आफै चाहिँ लेख्नु रहेछ बच्चाहरूले होइन।
हजुर हो।
त्यसपछि चाहिँ प्र्याक्टिकल्ली अरू केही छ र?
अब अरू त त्यस्तो ठ्याक्कै चाहिँ देखिन्न हामीले त्यस्तो गरेको जस्तो। यो चाहिँ अलिकति एक्सन बेस टाइपको मेटेरियलहरूबाटै सिक्ने खालको भनौँ न, त्यो खालको मेटेरियलहरूको व्यवस्थापन गरेर सिकाउने छ।
हो हो, हजुर,
विशेष गरेर बाल विकासमा खेल विधि र एक्सन मेथडलाई नै हामीले बढी फोकस गरेका छौँ।
ठिक छ। यो के मेटेरियल राख्नुमा छ यो?
यो भाइ बहिनीहरूले चाहिँ त्यो पेन्सिलहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ।
ए कटरमा काटेर त्यहाँ राख्ने?
अनि हो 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 हो, यो फोहोर चाहिँ नहोस् भनेर उनीहरूको ग्रुप छ, अब अहिले यहाँ हट्यो होला। ग्रुपमा चाहिँ कुन कुन बस्ने भनेर चाहिँ उहाँहरूको नामसहित राखेको हो। यो
ए ग्रुप विभाजन गरेर बसाल्नु भएको छ।
यो रेक पनि उनीहरूको झोला राख्छन्, उनीहरूको आफ्नै छ।
यो झोलाहरू आफ्नो उनीहरूको आफ्नै राख्छ होइन यहाँ होइन?
उनीहरूको झोला र टिफिनको लागि मेन चाहिँ हो हो हो।
ए ल ठिक छ। कस्तो राम्रो यहीँ बनाउनु भयो होला यो जस्तो लाग्यो। यो जो ऱ्याक छ नि हाम्रो सुज ऱ्याक, प्रत्येक विद्यालयको उसमा छ कि के अरे कक्षाहरू कोठाहरूको उसमा छैन?
हजुर होइन, यो चाहिँ वान क्लाससम्म मेन हामीले चाहिँ यो डेकोरेसन गरेको कक्षासम्म छ, अन्यत्र चाहिँ छैन।
वान क्लाससम्म। ए किन भन्दा अन्यत्र जुत्ता सघाउनु परेन कार्पेटिङ भएर।
किनभने त्यहाँ कार्पेटिङ छ यहाँ चाहिँ, अन्यत्र चाहिँ त्यस्तो छैन, त्यही भएर।
ए अब यो हामी क्लास वानमा चाहिँ हामी प्रवेश गर्दैछौँ होइन। यो पनि चाहिँ राउन्डिङ टेबल व्यवस्थापन गरिएको छ यहाँ।
हजुर,
यहाँ चाहिँ ब्ल्याकबोर्ड रहेछ,
त्यो चाहिँ बुक कर्नर भयो।
यो बुक कर्नर पनि छ यहाँ। यो चाहिँ बुक कर्नर त तपाईँको प्रत्येक क्लासमा राख्नु होइन।
हाम्रो प्रत्येक कक्षामा चाहिँ बुक कर्नर छ। हो,
त्यसपछि चाहिँ हाम्रो यहाँ यो सरहरूको एक्टिभिटी चाहिँ यस्तो राम्रो एक्टिभिटी आफैले निर्माण गर्नुभएको छ हातबाट। यो के भन्छ, यो ह्यान्डक्राफ्ट नै त्यस्तै के भन्छ, पेपर क्राफ्ट के क्राफ्ट के भन्छ यो डेकोरेसन, यो चाहिँ प्रयोगात्मक होला सायद, फुलहरू होइन।
यो मोडेलहरू निर्माण गरेको खासमा पेपर डेकोरेसन। हजुर हजुर हो, प्र्याक्टिकल्ली गरेको यो। हजुर, यो हर्बेरियम बनाउने भन्छ खासमा यसलाई।
ए
यो खासमा चाहिँ 9, 10, 10 अनि 11, 12तिर चाहिँ साइन्समा चाहिँ हामीले हर्बेरियम बनाउने भन्छौँ। तर म्यामहरूले यहाँ पनि हामी प्रयास गरौँ न भनेर बच्चाहरूलाई चाहिँ यो बिरुवाको पार्टहरू देखाउन सजिलो होला भनेर चाहिँ
राम्रो राम्रो। यो बच्चाले आफै निर्माण बनाए जस्तो छ होइन, सजीव वस्तु निर्जीव वस्तुहरू चार्ट आफै बनाएर ल्याउनु।
हो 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 उहाँहरूले बनाएर ल्याएको अनि यहीँ राखिदिनु भएको उहाँहरूले।
राम्रो अभ्यास।
अनि अर्को चाहिँ हाम्रो यो अब अहिले हामी यो पुर्याउने पक्षमा छौँ। यो चाहिँ प्रत्येक कक्षामा हामीले यो चाहिँ डेमोन्स्ट्रेसन बोर्ड भनेर चाहिँ राखेको हामीले।
यो बोर्ड हो यो डेमोन्स्ट्रेसन।
हो, जति पनि एक्टिभ के अरे बच्चाहरूले बनाएका क्रियाकलापहरू हुन्छन् अथवा मेटेरियलहरू हुन्छन् टिचरले अनि भाइ बहिनीहरूले बनाएको, त्यसलाई चाहिँ यसमा राखेर चाहिँ डेमोन्स्ट्रेसन गर्ने भनेर चाहिँ राखेको।
हो
यो अहिले अब पर्याप्त भएको छैन, तर हामीले सबै कक्षामा यो राखेका छौँ। अब यसलाई कम्प्लिट गर्ने भन्ने छ, पुरै कक्षाभरि चाहिँ यसरी राख्ने भन्ने छ।
ए ठिक छ, राम्रो राम्रो।
यो अभ्यास चाहिँ राम्रो। हामी यतिखेर कक्षा 8मा प्रवेश गरेका छौँ। यहाँ चाहिँ
यस साइन्समा चाहिँ एटमको मोडेल यो चाहिँ बाट नाइलोनबाट बनाएको हो।
ब्राह्मण होइन के हो?
ब्राह्मण होइन, एटम, यो अणु परमाणु भन्छ नि, परमाणु हो साइन्समा।
साइन्स बेसमा हो यो।
यो चाहिँ क्याल्सियमको मोडेल हो, यो चाहिँ अक्सिजनको मोडेल हो, यो चाहिँ क्लोरिनको मोडेल हो।
ए ठिक ठिक ठिक, हो
बच्चाहरूलाई चाहिँ एटम कस्तो हुन्छ भनेर यो मोडेलबाट चाहिँ सिकाउन खोजेको
सिकाएको प्र्याक्टिकल्ली चाहिँ मोडेलबाट सिकाएको।
एक क्लासका विद्यार्थीले नै यस्तो सिकाउँछ।
हो। यो भाइ बहिनीले गरेको।
8 क्लास
8 क्लास हो यो।
यो चाहिँ मान्यता जिएम सरको छोरी हुनुहुन्छ, उहाँले यो विद्यार्थीले बनाएको मोडेल हो।
ए त्यसो भए यो विद्यार्थीले बनाएको हो यो।
मान्यताले बनाएको हो त्यो।
हो, मान्यताले नै बनाएको हो यो।
ए यो मान्यताले यो डेमोन्स्ट्रेसन बोर्डमा चाहिँ विद्यार्थीहरूको एक्टिभिटी नै राख्छ।
विद्यार्थीको प्लस टिचरले पनि मेटेरियलहरू ल्याउनु भयो भने उहाँहरूले चाहिँ आफ्नो लेसनको बेला हो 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 हो।
यहीँ लेखिएको छ होला, जस्तो जेसिका घरतीले यो बनाउनु भएको रहेछ। त्यसपछि यो चाहिँ सेलको मोडेल, यसमा नाम लेखेको छैन।
अब यो सेलको मोडेल भयो, यो चाहिँ एनिमल सेलको मोडेल भयो।
अब यो चाहिँ बिन्दु सेट्टी महर भन्नेले चाहिँ यो चार्ट बनाउनु भएको छ एउटा।
हजुर हो, यो 21 देखि 20 नम्बरसम्मको एलिमेन्टहरूको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनहरूको नम्बरहरू यहाँ चाहिँ राख्नु भएको उहाँले।
ठिक ठिक। विद्यार्थी आचार संहिता प्रत्येक रुममा चाहिँ हामी देखिरहेका छौँ यहाँ पनि।
हजुर हो हो हो।
त्यसपछि यता पनि छ डेमोन्स्ट्रेसन बोर्ड, यहाँ छ एउटा
त्यहाँ केही म्याथका फर्मुलाहरू लेखेको त्यस्तो खालको छ, त्यो पनि भाइ बहिनीहरूले नै तयार गर्छन्।
सबिना बिपिका ए ग्रुपिङ ग्रुप वाइज
यो ग्रुपले हो, यसमा बिन्दु, एलिसा अनि क्रिस्टी, सबिना र बिपिकाले चाहिँ बनाउनु भएको थियो।
बनाएको रहेछ होइन। ठिक छ, निकै राम्रो। यो चाहिँ कक्षा 8 को क्यालेन्डर पनि निर्माण गर्नुभएको छ होइन, हाम्रो यो विद्यालयको क्यालेन्डर एभ्री क्लासमा चाहिँ यो क्यालेन्डर राखिएको छ।
हो, यो हाम्रो विद्यालय क्यालेन्डर हो त्यो। यो हो
यो क्यालेन्डर अनुसारको चाहिँ एक्टिभिटीहरू चाहिँ हुने गर्छ यहाँ।
हो,
कम्प्युटर ल्याबमा हामी प्रवेश गर्दैछौँ।
जुत्तै लाउनु भयो भने हुन्छ, केही हुन्न, आउनुहोस्।
ठिक छ,
हामी कहाँ चाहिँ दुईवटा कम्प्युटर ल्याबहरू छ अहिले।
दुईवटा कम्प्युटर ल्याब।
हो, अब यो ल्याब चाहिँ पहिले सिनियर क्लासको लागि भनेर बनाइया हो यो ल्याब है।
ए हजुर हजुर।
यो डाक्टर अमेरिकी नागरिक डाक्टर अगस्ट मोल्नारको अनुदानबाट बनेको ल्याब हो यो है।
ए
उहाँले चाहिँ नियमित रूपमा यो विद्यालयलाई चाहिँ विद्यालयको विकासका लागि हामीलाई चाहिँ केही अनुदान चाहिँ डोनेट गर्नुहुन्छ हरेक वर्ष।
कम्प्युटर टोटल कम्प्युटर कति छ हामीसँग दुईवटा ल्याबमा गर्दा?
अब योमा चाहिँ अहिले 20वटा छ यसमा चाहिँ है।
हजुर हजुर हजुर,
अनि अर्को ल्याबमा चाहिँ झन्डै झन्डै हामीसँग 30वटा जति कम्प्युटरहरू छ।
30वटा।
हजुर,
ओहो, 20 30 50 भन्दा एबभ छ होइन।
करिब करिब त्यति छ।
निकै राम्रो। यो भौतिक संरचनाले चाहिँ विद्यार्थीहरूको सिकाइमा चाहिँ प्रभावकारिता ल्याउँछ, वास्तवमा यो आवश्यकता पनि हो।
हजुर
यो राम्रो चाहिँ डेकोरेसन व्यवस्थापन चाहिँ यहाँ गरिराख्नु भएको रहेछ।
हजुर।
ठिक छ, यो कम्प्युटर ल्याब चाहिँ हामीले हेऱ्यौँ। हामी यतिखेर कक्षा 10मा चाहिँ प्रवेश गरेका छौँ। यहाँनिर चाहिँ यो इलेक्ट्रिक बोर्ड, यसलाई के भन्छ सर?
यो चाहिँ स्मार्ट बोर्ड, हजुर, यसलाई एबिआर पनि भन्छ।
स्मार्ट बोर्ड, एबिआर पनि भन्छ। कति कक्षाहरूमा, कतिवटा क्लासमा चाहिँ यो?
हाम्रो अहिले 11वटा यस्तो बोर्डहरू छ। क्लास 9 देखि माथि सबै कक्षामा चाहिँ हामीले यो बोर्ड चाहिँ हो, 9 देखि माथि सबै कक्षामा चाहिँ यो बोर्डको व्यवस्था छ।
क्लास 9 देखि माथि छ। ए व्यवस्था छ।
अब स्मार्ट बोर्ड भन्छ।
स्मार्ट बोर्ड पनि भन्छ होइन त?
यो अहिलेको लेटेस्ट प्रविधि हो। धेरै विद्यालयहरूले यो व्यवस्थापन गर्न सकिएको छैन। रोल्पामा सुरुमा चाहिँ हामीले रोल्पामा चाहिँ सायद पहिलो हुनुपर्छ हामीले यो बोर्ड चाहिँ व्यवस्थापन गरेको।
ए ओके।
हामीले यो बोर्ड व्यवस्थापन गर्दै गर्दा बुढा नीलकण्ठमा चाहिँ हामी अवलोकन गर्न गएका थियौँ, त्यहाँ पनि यो बोर्डको व्यवस्था थिएन क्या, त्यहाँ प्रोजेक्टरबाट चाहिँ गरिराख्नु भएको थियो।
ए बुढा नीलकण्ठ, ठिक छ।
हामीले चाहिँ यहाँ ल्याइ त्यो चाहिँ भित्राएको थियौँ।
अनि यहाँ एउटा यो रोस्टम,
अनि यो चाहिँ हामीले यो वर्ष बुक कर्नरको बजेटबाट यो वर्ष हरेक टिचरले चाहिँ ल्यापटप ल्याएर आउनुपर्ने, अनि ल्यापटप चाहिँ कहाँ बसाल्ने कहाँ बसाल्ने भन्ने अप्ठ्यारो भयो।
ए
अनि उहाँहरूको आफ्नो मेटेरियलहरू पनि कसरी म्यानेज गर्ने भन्ने अप्ठ्यारो भएपछि हामीले प्रत्येक 9 कक्षादेखि माथि अहिले चाहिँ यो रोस्टम चाहिँ राखिदिएका छौँ अहिले।
रोस्टम चाहिँ यहाँ राख्नु भएको छ प्रत्येक 9देखि माथि।
यो 9देखि माथि क्रमशः तल पनि ल्याउने हो। यो वर्ष चाहिँ हामीलाई बजेट त्यति धाने आउनाले यो चाहिँ गऱ्यौँ।
ठिक छ, बुक कर्नर त भइहाल्यो नै होइन। अनि त्यसपछि अरू एक्स्ट्रा हाम्रो चाहिँ यहाँ ऊहरू पनि देखिरहेको छौँ हामी।
बाँकी त त्यो उनै नै हुन्। अब हाम्रो त्यो फर्निचर हो, विद्यार्थी क्रियाकलापहरू हो।
यो विद्यार्थीको क्रियाकलाप नै हो जस्तो लाग्छ होइन। डेमोन्स्ट्रेसन बोर्ड यो भइहाल्यो, उता पनि छ। अनि बेन्च र टेबलको व्यवस्था त भइहाल्यो नै।
हजुर
यो चाहिँ एउटा चाहिँ अभ्यास चाहिँ यहाँनिर अब रोस्टरको भयो। त्यसपछि यो चाहिँ स्मार्ट बोर्ड चाहिँ तपाईँको 9देखि माथि सुरु गर्नुभएको छ।
के कम्प्युटरबाट देखाउनु त होला।
हो सबै।
यसैमा पढाउने,
अब यहाँ चाहिँ अब तपाईँको चाहिँ तपाईँले व्हाइट बोर्ड नै यसैलाई पनि गराउन सक्नुभयो है।
यही पनि हुन्छ।
तपाईँलाई चाहिँ लेख्न मन लाग्यो भने यसैमा चाहिँ तपाईँले व्हाइट बोर्डको काम गर्नुभयो होइन
लेख्न पनि मिल्छ। ए
ए
हो।
जस्तै यो चाहिँ व्हाइट बोर्डको काम गर्यो। अब यसलाई चाहिँ तपाईँले मेटाउन चाहनुभयो भने यहीँ मेटाउन सक्नुभयो होइन। अहिले त्यसलाई सेभ गर्छु भन्यो भने पनि सेभ गर्न नि पायो। त्यसपछि अब यहीँबाट भाइ बहिनीहरूलाई कुनै चाहिँ ऊहरू कोर्नु पऱ्यो, जस्तो म्याथको चाहिँ विभिन्न चाहिँ सेपहरू हुन्छ नि, त्यो सेपहरू जस्तो ट्रायङ्गल चाहिँ देखाउनु पऱ्यो भने तपाईँले यहीँबाट लिन सक्नुभयो होइन।
ग्राफिक सेफहरू यति इजी छ यहाँ।
अनि त्यसपछि यो वृत्त लिनुभयो भने यहीँबाट गर्न सक्नुभयो।
अनि यसमा चाहिँ अनलाइन चाहिँ अटोमेटिक इन्टरनेट जोड्नु भएको छ।
हो एकदम हो हो हो।
मेटेरियल सर्च गर्नको लागि पनि एकदम हेल्पफुल छ यो।
अनि त्यसो यो चाहिँ व्हाइट बोर्डको कुरा भयो होइन, जो चाहिँ हामीले ल्यापटपमा चाहिँ विशेष गरेर त्यहाँ के भन्छ यो उसको काम गरेर हुन्छौँ नि, ड्रइङ गर्ने के हुन्छ त्यो हुन्छ नि कम्प्युटरमा, त्यो खालको काम चाहिँ यसले गर्छ होइन।
ड्रइङ गर्ने यसले गर्छ।
अनि यसमा फेरि अर्को पनि के छ भने यसमा एन्ड्रोइड सिस्टम पनि छ, यसमा एन्ड्रोइड सिस्टम पनि छ।
पेनहरू एन्ड्रोइड सिस्टम पनि छ। ए
जस्तो चाहिँ अब मानिलिउँ अब यहाँ चाहिँ जस्तो यहाँ होममा जाउँ, सरी एन्ड्रोइडको लागि चाहिँ यो माथिको कोड कनेक्ट गर्नुपर्ने हुन्छ होइन।
ए कोड रहेछ।
अनि त्यसपछि तपाईँले जति पनि युट्युबका कुराहरू चाहिँ यहीँ सर्च गरेर देखाउन सक्नुभयो होइन।
ए
अनि त्यसपछि केबल जोडेर अब प्रोजेक्टरले गर्ने काम यहाँ चाहिँ स्लाइड प्रेजेन्टेसन पनि गर्न सक्नुभयो।
काम यहाँ पनि देखाउन सकियो। प्रेजेन्टेसन यहीँ हुने भयो।
यहीँ तत्कालै अहिले भर्खरै चाहिँ तपाईँसँग केही तयारी छैन, तर कुनै नौलो कुरा चाहिँ हामीले बच्चालाई देखाउनु पर्ने हो भने नेट सर्च गरेर मजाले भिडियो अथवा फोटो सबै चाहिँ जे होस् एन्ड्रोइडले गर्ने काम चाहिँ सबै गर्न सक्ने सबै।
शैक्षिक सामग्रीहरू चाहिँ यहाँबाट चाहिँ उपलब्ध गराउन सकिने भयो।
अब मोबाइलबाटै तपाईँले स्क्रिन सेयर पनि गर्न सक्नुभयो
मोबाइलमा सेभ पनि हुन्छ फेरि,
ए
होइन, त्यो चाहिँ ल्यापटपै हुनुपर्छ भन्ने छैन।
भिजुअलाइजेसन
पाठ्यपुस्तक यहीँ सेभ पनि गर्न
अनि त्यसपछि तपाईँको जति पनि टेक्स्ट बुकहरू छ नि, अहिले त टेक्स्ट बुकहरू चाहिँ हाम्रो यो उसमा आउँदैन, पेपरमा आउँदैन, पेपरलेस हुँदै गयो नि त होइन।
हजुर पेपरमा आउँदैन।
सबै कुरा चाहिँ इबुक भयो होइन।
इबुक भन्छ के अरे होइन?
त्यो इबुक भयो हुनाले सबै जति पनि डकुमेन्ट चाहिने हो यहीँ सेभ गरेर मजाले स्टोरेज गरेर आवश्यकता अनुसार हेर्न पायो।
ए ठिक ठिक ठिक।
बच्चाले पनि हेर्न मिल्यो त्यो, टिचरले पनि यहीँबाट हेर्न। अहिले सबै टिचरहरूले, हामीले प्रायः सबै टिचरहरूले बुक चाहिँ ल्याउँदैनौँ, टेक्स्ट बुक चाहिँ ल्याउँदैनौँ, यहीँ छ।
यो चाहिँ प्रत्येक कोठामा छ यो।
ए यसमै हुन्छ। 9देखि माथि,
हाम्रो 9 कक्षादेखि 12 कक्षासम्म चाहिँ 11वटा चाहिँ यस्तो बोर्ड छ हामीसँग।
9देखि माथि छ। यहाँ चाहिँ डेमोन्स्ट्रेसन बोर्ड यहाँ पनि रहेछ कि होइन? ल अब हामी यहाँबाट अर्को क्लास भिजिट गर्छौँ।
ल अब यहाँ
हामी चाहिँ करियर गाइडिङ रुम भनेर चाहिँ छुट्टै विद्यार्थीहरूको लागि, विशेष गरी एसईई दिने विद्यार्थीहरू कक्षा 9देखि लाग्छ मलाई गाइडका लागि चाहिँ अब पछाडिको फ्युचर के गर्ने अथवा उनीहरूलाई कस्तो विषय पढाउने भन्ने विषयमा नै करियर गाइडिङका लागि चाहिँ यो क्लास निर्माण गरिएको छ। यहाँ यो नयाँ एकदमै बिल्कुलै नयाँ अभ्यास हामीले देख्यौँ। सम्भवतः रोल्पामा यस्तो खालको करियर गाइडिङको विषयमा चाहिँ यो क्लासहरू चाहिँ लिइन्न जस्तो मलाई लाग्छ। यो विषयमा म हेड सरसँग कुरा गर्न चाहन्छु।
हजुर, अब यो हो, यो नौलो नै हो।
यो अभ्यास चाहिँ नौलो लाग्यो सर।
यो लुम्बिनी प्रदेश सरकारले विशेष गरी सामाजिक विकास मन्त्रालयले चाहिँ लुम्बिनीका 12वटा जिल्लाहरूमा चाहिँ यो कार्यक्रम गर्दै आएको छ। हामी कहाँ चाहिँ यो चौथो वर्ष यो कार्यक्रम रनिङमा छ है। अनि यो प्रदेश सरकारको बजेटमा चाहिँ पालिकालाई हस्तान्तरण भएर पालिका मार्फत चाहिँ यो बजेटलाई चाहिँ खर्च गर्ने काम हुन्छ है।
करियर गाइडिङको अर्थ के हुन्छ यहाँ विद्यार्थीहरूलाई कस्तो खालको गाइडिङ गर्ने?
अब यो करियर गाइडेन्स भने वास्तवमा चाहिँ यो वृत्ति विकास भन्छ के अरे होइन, वृत्तिको लागि वृत्ति निर्देशन गर्ने हो।
हजुर।
जस्तो भविष्यमा बच्चाहरू के बन्न चाहन्छन् त, हामी एसईई दिइसकेपछि बच्चाहरू त एकदमै अन्यलमा हुन्छन् होइन, कसैको रुचि र खुबी दुवै छ, तर चाहिँ त्यो रुचि र खुबी भएको चाहिँ उनीहरूले आफ्नो करियर लिन सकिरहेको हुन्न कि होइन। जस्तो कसैलाई टिचर बन्न इच्छा छ, अनि टिचर कसरी बनिन्छ भन्ने कुरा थाहा छैन होइन।
कक्षा
कसैलाई इन्जिनियर बन्न छ, त्यो बन्न मन रुचि पनि छ, खुबी पनि छ, तर इन्जिनियर कसरी बन्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा हुँदैन। अनि यो चाहिँ हामीले कक्षा 9 र 10 पढ्ने बच्चाहरूलाई भविष्यमा तपाईँहरूले चाहिँ आफ्नो रुचि र खुबीको पेसा तपाईँको के हुनसक्छ त उनीहरूले आफैले आइडेन्टिफाई गर्छन् होइन। 7वटा क्लासहरू दिइन्छ त्यसमा, अनि त्यो क्लास अनुसार आफैले आइडेन्टिफाई गर्छन् र पछि चाहिँ उनीहरू त्यो करियरमा जानको लागि आफूलाई चाहिँ प्रिपेयर गर्छन्।
विद्यार्थीहरूको इन्भल्भ कक्षा 9देखि सुरु हुन्छ र यसको मोनिटर अथवा प्रशिक्षक अथवा शिक्षकको रूपमा छुट्टै व्यवस्थापन हुन्छ कि?
हो, छुट्टै व्यवस्था हुनुहुन्छ। अब हाम्रो विद्यालयबाट यो मेन चाहिँ सोसल मावि तहको सोसल टिचरलाई चाहिँ यो प्रशिक्षण गराउने गरी चाहिँ लिया हुन्छ होइन। उहाँहरूलाई 10 दिनको तालिम दिइया हुन्छ पहिले नै प्रशिक्षणको लागि होइन।
ए
अनि उहाँहरू चाहिँ यहाँबाट दुईचोटि, एकचोटि नेपालगञ्ज गएर एकचोटि लमैमा उहाँहरूले तालिम लिनुभएको छ। हामी कहाँ 2जना टिचरहरू हुन्छ, यही विद्यालयकै टिचरहरू होइन।
ए यही विद्यालयबाटै?
उहाँहरूले प्रशिक्षण तालिम लिइसकेपछि बल्ल यहाँ आएर उहाँहरूले चाहिँ त्यो ट्रेनिङ दिनुहुन्छ।
निकै राम्रो। यो अत्यन्तै आवश्यक विषय हो, किन भन्दाखेरि विद्यार्थीहरूले एसईई दिइसकेपछि के विषय पढ्ने भन्ने विषयमा धेरै अन्यलता हामी देख्छौँ कि होइन।
हो हो हो, एकदम एकदम
यसले चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्यो क्लास।
एकदम हामीले त यति राहत महसुस गरेका छौँ कि भाइ बहिनीहरूलाई पनि यो कुराले यसले चाहिँ धेरै पछिको लागि भनेर चाहिँ आफ्नो चाहिँ करियर को सन्दर्भमा दिशानिर्देश गर्नमा एकदमै राम्रो सपोर्ट गरेको छ। अब यो कार्यक्रम यो संस्था मार्फत आएको हुनाले, टेक्निकल सपोर्ट चाहिँ संस्थाले गरेको हुने, इन्स्योर भन्ने परियोजना मार्फत आएको हुनाले यो चाहिँ केही समयपछि त कोल्याप्स हुन्छ।
हजुर,
त्यसपछि अब यसपछि पनि यो आवश्यक छ भन्ने हिसाबले हामीले विद्यालयबाटै अथवा पालिकाबाटै व्यवस्थापन गर्ने, यसलाई लामो समयसम्म लैजाने भनेर चाहिँ हामीले पनि माग गरिरहेछौँ। यो चाहिँ कक्षा 9 अझ 8 कक्षादेखिकै बच्चाहरूलाई चाहिँ यो आवश्यक देख्छु मैले चाहिँ।
यो क्लास चाहिँ कस्तो बेलामा कति मतलब मन्थली कसरी लिनुहुन्छ, हप्ताको लिनुहुन्छ अथवा के छ यसको खास?
होइन, यो चाहिँ अहिले चाहिँ वर्षमा 7 दिन भनौँ न, वर्षमा 7 दिन, त्यो भनेको करिब करिब 15 घन्टाको, करिब करिब 15 घन्टाको क्लास हो।
वर्षमा 7 दिन ए क्लास हुन्छ।
अनि त्यसमा प्यारेन्ट्सलाई चाहिँ 2 घन्टाको एक दिन प्यारेन्ट्स पनि जोडिनुहुन्छ।
ए प्यारेन्ट्स पनि जोडिन्छ?
प्यारेन्ट्सलाई पनि बुझाउनु पऱ्यो नि त, जस्तो बच्चाले त म इन्जिनियर पढ्ने भनेर घरमा ढिपी त गर्ला होइन, कसैको चाहिँ अब घरको चाहिँ आर्थिक अवस्था कमजोर होला, अब कसैले बच्चाले यत्तिकै पनि भन्ने आउन सक्छ, उनीहरूले आएर मेरो बच्चाको खुबी र रुचि यो हो कि होइन त भन्ने कुरा त बुझ्नु पऱ्यो नि। अनि बल्ल उहाँहरूले चाहिँ आफ्नो बच्चालाई के बनाउने भन्नेमा चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने प्रिपेयर चाहिँ गर्नुहुन्छ कि त्यहाँ।
ए निकै राम्रो, निकै राम्रो। अब चाहिँ हामीले यो यति राम्रो व्यवस्थापकीय पक्षमा चाहिँ भूमिका हाम्रो व्यवस्थापन समितिको मुख्य चाहिँ हुने कुरा भइहाल्यो। मैले अघि पनि भने विद्यालयहरू स्रोत साधनले चाहिँ भौतिक रूपमा यदि चाहिँ सम्पन्न छन् भने शैक्षिक पाठमा चाहिँ त्यसले ठुलो ठुलो एउटा हेल्पफुल हुन्छ। यस्तो भौतिक व्यवस्थापनका लागि तपाईँको भूमिका तपाईँले कसरी चाहिँ अवस्थामा ल्याउन सक्नुभएको छ?
यो चाहिँ
यसको खोजीको कुरा होला, स्रोतको व्यवस्थापनको कुरा होला, कसरी गर्न सक्नुभएको छ?
यो त विद्यालयको आवश्यकता अलि महसुस गर्ने, त्यसपछि यो कार्यक्रम गर्नुपर्छ भन्ने एउटा हुने कुरा भयो। अर्को फेरि सरकारी र गैर सरकारी निकायहरूले यो कार्यक्रम लन्च गर्यो भने त्यो सम्भव हुँदो रहेछ। हाम्रो यो इन्स्योर परियोजना मार्फत भइराखेको छ।
हजुर
यो करियर गाइडेन्सको बारेमा भन्नुपर्दाखेरि करियर गाइडेन्स कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम छ। अघि हेड सरले भनिसक्नुभयो।
हजुर,
यो चाहिँ अहिले चाहिँ परियोजना मार्फत आइराखेको छ। अब नेपाल सरकारले आफ्नै कार्यक्रम बनाउनुपर्छ। यो नेपाल सरकारको तिन तहको सरकारले आफ्नो कार्यक्रम नै बनाएर लागू गर्यो भने यो एकदम अत्यावश्यक छ।
बनाउनुपर्छ, यो आवश्यकता हो। यो आवश्यक छ। किन भन्दाखेरि हाम्रो विद्यार्थीहरू केवल विदेशका लागि पढ्ने जस्तो पनि सिस्टम देखिने कि पढ्यो विद्यालय विद्यार्थीहरू बाहिर जाने, विदेश जाने, अमेरिका जाने, युरोपतिर भासिने, त्योभन्दा अर्को उपाय देखिन्न।
हो, देखिन्न।
तर यो जनशक्तिलाई, उत्पादित जनशक्तिलाई नेपालमै खपत गर्नका लागि यो खालको करियर गाइडिङ चाहिँ आवश्यक छ र प्रत्येकले यो सरकारी अवधारणामै राख्नुपर्छ भन्ने तपाईँको बुझाइ छ।
हो, मेरो मत त्यो छ। त्यसपछि यो फेरि वैदेशिक रोजगारको लागि उत्पादन गरिराखेका छौँ भन्ने जस्तो पनि भइराखेको छ, तर वैदेशिक रोजगारको लागि पनि यो अत्यावश्यक छ। फेरि सिप सिकेर जाँदाखेरि राम्रो हो।
यो पनि आवश्यक छ। सिप सिकेर जाँदा राम्रो विषय पनि हो।
फेरि
ठिक छ, ल समय हामी अझै लिन्छौँ। यस पछाडिको नयाँ हेर्छौँ सर।
अब यसमा चाहिँ अलिकति भन्नुपर्ने कुरा, जस्तो यहाँ हाम्रो चाहिँ इन्जिनियरिङ सेक्टरमा जाने भाइ बहिनीहरूले के गर्नुपर्छ त भन्ने विषयमा चाहिँ यहाँ जस्तो ऊहरू छ, सामग्रीहरू पनि छ त्योसँग सम्बन्धित, जस्तो इन्जिनियरिङको लागि आवश्यक पर्ने यस्तो यस्तो कुरा चाहिँ हुँदो रहेछ है भन्ने कुरा, त्यो मेटेरियलहरू मोडेलहरू भनौँ न त्यो पनि छ।
ए ठिक छ।
अनि त्योसँग सम्बन्धित चाहिँ इन्फर्मेसनहरू चाहिँ यहाँ छ। यो चाहिँ फ्ल्याक्स प्रिन्टहरू भयो, जस्तो प्री डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङ औद्योगिक प्रशिक्षण तालिमका लागि के कुरा चाहिँ आवश्यक छ त, के चाहिँ हुनुपर्छ भनेर यो इन्जिनियरिङ सेक्टर भयो।
ए ठिक हो।
त्यसपछि यो होटल म्यानेजमेन्टको यो त्योसँग सम्बन्धित सामग्रीहरू पनि यहाँ छ, त्यसको पोस्टर भयो।
ए होटल म्यानेजमेन्टको ठिक ठिक ठिक। हजुर,
अनि त्यसपछि अर्को चाहिँ रहेको छ, त्यो चाहिँ हेल्थ सेक्टरको भयो, त्यो चाहिँ हेल्थ सेक्टर, हजुर हो, त्यो हेल्थ सेक्टर भयो।
हेल्थ सेक्टरको त्यो उतापट्टि त्यो मेटेरियल पनि रहेछ होइन त?
अनि यो चाहिँ टिचिङ लगायत यो चाहिँ नेतृत्व विकाससँग सम्बन्धित टिचिङ पनि भयो, अनि नेतृत्व विकाससँग सम्बन्धित कुराहरू यसमा रहेको छ।
ए
अनि त्यो करियर गाइडेन्सको लागि अन्य मेटेरियलहरू राख्ने दराज यो भयो। अनि त्यो करियर गाइडेन्सको एकजना भनौँ न त्यो कोअर्डिनेटर भनौँ न, फोकल पर्सनको लागि यहाँ हामीले चाहिँ यो चेयर राखेका हुन्छौँ।
ठिक छ। हजुर, त्यो चेयर अनि टेबल।
अनि त्यसपछि करियर गाइडेन्स सम्बन्धी थुप्रै चाहिँ भिडियोहरू नेपाल सरकारले प्लस इन्स्योर परियोजनाले बनाएका भिडियोहरूलाई चाहिँ अहिले हामीले त्यहाँ स्मार्ट बोर्ड राखेका हुनाले यसलाई यता राखेका छौँ।
ए हो हो हो,
त्यो यो मार्फत उनीहरूले भिजुअल भिडियो नै उनीहरूले देख्न सक्छन् भाइ बहिनीहरूले।
ए ए त्यसो भिडियो प्रोग्राम पनि त्यहाँ हुन्छ।
हुन्छ। अनि अहिले चाहिँ करियर गाइडेन्समा त्यो क्लास लिने भाइ बहिनीहरूलाई चाहिँ यही ल्याबबाटै हामीले चाहिँ प्रशिक्षण तालिम चलाउँछौँ।
अब यो लागतको हिसाबले यो डेकोरेसन गर्दाखेरि, यो व्यवस्थापन गर्दा कति लाग्यो सर?
अनि यो चाहिँ प्रदेश सरकारकै कार्यक्रम हो, हामीलाई 2.5 लाखको बजेट हो यो, होइन?
2.5 लाख है।
2.5 लाखको बजेट चाहिँ हामीलाई प्रदेश सरकारले नै हस्तान्तरण गरेको हो।
ए ठिक छ।
2.5 लाखमा चाहिँ यो ल्याब बन्यो। तर चाहिँ अब त्यो करियर गाइडेन्सको क्लास सञ्चालन गर्नको लागि अलग्गै बजेट लाग्छ फेरि, किनभने त्यहाँ प्रशिक्षक, त्यसपछि मेटेरियलहरू पनि किन्न पऱ्यो, होइन?
ए ए
त्यसपछि भाइ बहिनीहरूलाई खाजा खर्च पनि दिने हुन्छ, नास्ता भनौँ न, त्यो गर्दा करिब करिब 1 लाखको पेरिफेरीमा त्यो बजेटिङ हुन्छ।
अभिभावकहरूलाई होइन। ल ठिक छ, अब हामी अर्को हेर्छौँ है त।
हस् हस्।
अब हामी शौचालय हेर्छौँ हामी होइन। निकै क्लिन छ, अत्यन्तै राम्रो। प्रत्येक शौचालय यही हो कि तपाईँले हामीलाई देखाउनलाई मात्र गर्नुभएको छ?
प्रत्येक शौचालय हामीसँग अहिले 29वटा युनिटहरू छ। अब यो तपाईँहरू आउनुहुन्छ आज भन्ने त हामीलाई केही उ थिएन नि।
नै हामी त अन the spot एकदम अकस्मात आएको खासमा चाहिँ
हो, तपाईँहरूले प्रत्यक्ष आफै देख्नु भएको छ। यो हरेक दिन हाम्रो चारजना भाइ बहिनीहरूले हरेक दिन साँझ 4 बजेपछि उहाँहरू 7 बजीसम्म यही क्लिनिङमै लाग्नुहुन्छ।
होइन। मैले अघि पनि अरू टोयलेट पनि हेरेँ हो, दुईजना राख्नु भएको छ।
हो, 2जना आंशिक हुनुहुन्छ, 2जना फुल टाइमवाला हुनुहुन्छ, 4जनाले चाहिँ यो
तपाईँले टोयलेट सञ्चालनका लागि पनि केही नियम बनाउनु भएको छ जस्तो लाग्छ हो?
हो। अब यहाँ यस्तो छ, हाम्रो टोयलेट मात्रै होइन, विद्यालयको यो पर्यावरणलाई चाहिँ स्वच्छ र सफा राख्नको लागि विद्यालयको सरसफाइ समिति छ।
के छ भन्नुहोस् त?
त्यो समितिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विद्यालयको सरसफाइमा कहाँ कमी कमजोरी रह्यो भनेर हरेक दिन चाहिँ एउटा ग्रुपिङ बनाएर अनुगमन टिम बनाउँछ कि विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधित्व गरेर।
ए विद्यार्थीले नै अनुगमन गर्छ।
त्यसमा टिचर इन्भल्भ हुँदैनौँ, विद्यार्थीले नै अनुगमन गर्नुहुन्छ।
निकै राम्रो।
अनि विद्यार्थीहरूले चाहिँ कहीँनिर समस्या देखियो भने कम्प्लेन गर्नुहुन्छ। त्यो कम्प्लेन पुस्तिका छ एउटा, होइन? सकेसम्म उहाँहरूले आफैले गर्न मिल्ने छ भने आफैले सफा गरेर जानुहुन्छ, रिपोर्ट त गर्नुहुन्छ, यो चाहिँ समस्या थियो है भनेर।
गर्नुहुन्छ।
तर धेरै दिन देखियो भने उहाँहरूले कम्प्लेन पुस्तिकामा लेख्नुहुन्छ, अनि त्यसलाई चाहिँ करेक्सन गर्नुहुन्छ।
कति राम्रो मोनिटरिङ सिस्टम चाहिँ राम्रो लाग्यो त्यो चाहिँ।
अब त्यसमा हेड सरले केही गर्नु पर्दैन, त्यो समितिले नै हेरिराखेको हुन्छ।
ए छुट्टै समिति छ।
छुट्टै सरसफाइ समिति छ, त्यो समितिले नै हेरिरहेको हुन्छ। अनि त्यो समितिले फेरि विद्यार्थीलाई अनुगमनका लागि चाहिँ फेरि अर्को चाहिँ ह्यान्डओभर गरेर हुन्छ।
उत्कृष्ट यो प्रक्रिया जो सबैले चाहिँ आफै बाँधिरहेछ, आपसमा पनि बाँधिरहेछ।
हजुर। अनि यो चाहिँ हाम्रो पानी फिल्टर, यो चाहिँ ट्याङ्की भयो क्या अरे, तल चाहिँ मेसिन छ।
फिल्टर यो ए मेसिन तल छ,
यो इलेक्ट्रिकल प्युरिफायर हो यो।
प्युरिफाई।
हजुर।
ठिक ठिक ठिक, हो हो हो, राम्रो अभ्यास छ।
अब अहिले हाम्रो यता 11-12 को कक्षाहरू चलिरहेछ।
हजुर,
यसमा
यो 11।
चाहिँ के छ, यो चलिरहेको छ, यो पनि चलेकै छ।
ए ए ए ठिक छ,
एकदम थोरै विद्यार्थीहरू छन्। यो भर्खर भर्खर बनाएको भवन भएर यहाँ चाहिँ हजुर 11 कि 12 हो ठ्याक्कै चाहिँ हामीले त्यसले 11 क्लासै हो अरे, त्यो लेखेको छैन।
11को होइन त? ठिक छ।
त्यो 11-12 को लागि हाम्रो खास फर्निचर यो हो।
उनीहरूका लागि चाहिँ चेयर यहाँ रहेछ होइन त?
हजुर, यो
11-12 को लागि विद्यार्थी सङ्ख्या 11-12 को लागि
11-12मा चाहिँ एकदम कम छ हाम्रो विद्यार्थी सङ्ख्या, 10सम्म धेरै
यो समस्या चाहिँ यहाँबाट सहर पस्नेहरूको समस्या हो अथवा के हो खास?
हो। हो, विद्यार्थी भाइ बहिनीहरूलाई अब सहर केन्द्रित धेरै अवसरहरूको खोजी पनि होला एउटा।
अवसरको हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने तपाईँहरूले भौतिक संरचना, यहाँको मेटेरियलहरू, यहाँको व्यवस्थापकीय पक्षमा कमी कन्जुसाइ छ जस्तो मलाई लाग्दैन। यो स्तरको चाहिँ दाङमा गएर पनि उनीहरूले चाहिँ फेसिलिटी पाउँदैन जस्तो लाग्छ क्या।
त्यस्तो त
तर पनि किन जान्छन् विद्यार्थी?
हो, त्यस्तो चाहिँ हामी कहाँ कमी गरेको जस्तो चाहिँ लाग्दैन। तर पनि अब भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूले धेरैवटा सब्जेक्टहरू चुज गर्ने त्यो अप्सनहरू छ।
ए त्यो पनि होला,
कतिपयले म्यानेजमेन्ट पढ्ने होला, कतिपयले चाहिँ अब यता टेक्निकलतिर अन्य विषयहरू यो विद्यालयमा नभएको विषयहरू पनि पढ्ने होला, कतिपयले अन्य अवसरहरूको खोजी पनि होला, विशेष गरी करियर डेभलप गर्ने सन्दर्भमा।
त्यो पनि होला,
अर्को चाहिँ मलाई लागेको चाहिँ लहलह पनि होला जस्तो लाग्छ क्या अहिले अब सहर केन्द्रित हुने,
हो त्यो पनि हो।
दसौँ वर्ष एउटै स्कुलमा पढ्दाखेरि उनीहरूलाई
होइन?
तर मलाई यस्तो लाग्यो यो स्कुल भिजिट गर्दै गर्दाखेरि फेसिलिटीको हिसाबले, मेटेरियल उपकरणको हिसाबले, शैक्षिक सामग्रीको हिसाबले यो अब्बल छ। यत्तिको चाहिँ एउटा सामुदायिक विद्यालयमा गाउँमै चाहिँ यो फेसिलिटीमा चाहिँ पढ्न पाउनु भने यो अहोभाग्य हो जस्तो लाग्छ कि। तर यो पनि छोडेर चाहिँ हाम्रो विद्यार्थीहरू यही विषय पढ्न पनि जान्छन् कि, खासमा सहरतिर जान्छन् क्या, होइन?
हो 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 एकदम जानुभएको छ। अहिले टेक्निकल पनि चलाएको छ हाम्रो, यही विषय पढ्न पनि बाहिर जानुभएको छ। साइन्स चलाएको छ यहीँ, तर यही साइन्स नै पढ्न बाहिर जानुभएको छ होइन।
साइन्स फ्रीमा छ, टेक्निकल पढ्नेहरूलाई स्कलरसिप छ,
हो त, स्कलरसिपको पनि व्यवस्था छ यहाँ।
स्कलरसिप छ।
हामीले 11-12मा चाहिँ भने जसरी विद्यार्थी टिकाउन सकिरहेका चाहिँ छैनौँ, त्यो दुःख छ।
यो समस्या रोल्पा मात्रै होइन कि विकट बस्तीहरूमा जहाँतैको समस्या देखिन्छ।
हो, एकदम रिमोट एरियामा भएका विद्यालयहरूलाई यो गाह्रो नै छ, अप्ठ्यारो नै छ।
रिमोट छ, समस्या छ।
हो,
हो, ल हामी यो हेऱ्यौँ।